यहाँहरू सबैजनालाई जय मसीह। हाम्रो बिचमा एउटा सनसनीपूर्ण भिडियो, त्यो पनि समाधि स्थल अर्थात् चिहानको विषयमा, क्रिस्चियनहरूको चिहानको विषयमा काठमाडौँको लागि है एकदमै सनसनीपूर्ण एउटा भिडियो आएको छ। र मलाई जहाँसम्म लाग्छ, मैले योभन्दा अगाडि पनि केही व्यक्तिहरूबाट सुनेको हिसाबमा र अभिषेक जोशीजीले पनि यही कुरा चाहिँ एकदमै मात्रामा उहाँले बोल्दै हुनुहुन्छ है। किन भन्दाखेरि योभन्दा अगाडि जुन पशुपति क्षेत्रमा पशुपतिको आर्यघाटमा चाहिँ एकजना व्यक्तिको चाहिँ त्यहाँनिर होइन क्रिस्चियन चलन अनुसारले चाहिँ बाइबल पढेर त्यहाँनिर चाहिँ अन्त्येष्टि गरेको कुराहरूलाई लिएर थुप्रै थुप्रैजनाले चाहिँ विरोध गरिराख्नु भएको थियो होइन क्रिस्चियनहरूलाई। अनि अभिषेक जोशीजीले यो विषयमा किन चाहिँ अहिलेसम्म पनि होइन यति धेरै लाखौँ क्रिस्चियनहरू छन्, तर लाखौँ क्रिस्चियनहरूको लागि किन चाहिँ चिहान छैन त अहिलेसम्म, समाधि स्थल किन छैन भनेर उहाँले एकदमै त्यो गहिरो कुरा ल्याउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ उहाँको एकदमै कुरा चित्त बुझेको छ र यो कुराको खोज तलास तपाईँ र मैले अब गर्नुपर्ने समय आएको छ। हामी उहाँको कुरा सुनौँ र त्यसपछि हामी तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला है त। धन्यवाद।
आजको मूल्यमा हिसाब गर्यो भने 15 करोड नेपाली रुपैयाँ जस्तो हुन आउँछ। 66 सालतिर 10 करोड नेपाली रुपैयाँ जस्तो थियो। विषय हो क्रिस्चियन महासंघले इसाईहरूको समाधिस्थल निर्माण गर्नका लागि एउटा आइएनजीओसँग सहयोग मागेको। त्यो आइएनजीओले 10 लाख अमेरिकन डलर सहयोग गर्यो समाधिस्थल निर्माण गर्नका लागि भनेर। क्रिस्चियन महासंघको अध्यक्ष त्यतिखेर मेरो जानकारी गलत छैन भने सीबी गहतराज थिए। त्यो 10 लाख अमेरिकन डलर नेपाल आउँदाखेरि क्रिस्चियन महासंघकै पूर्व अध्यक्ष सुन्दर थापाकी श्रीमतीको निजी खातामा जम्मा हुन्छ। सीबी गहतराज त्यही व्यक्ति हो जसले इसाईहरूको शव गाड्ने ठाउँ भएन भनेर सर्वोच्च अदालतमा उजुरी दिएर पशुपतिनाथको श्लेष्मान्तक वनमा इसाईहरूको लास गाड्ने व्यवस्था गराएको थियो। त्यतिखेर माओवादीको रापतापमा देश जलिराखेको थियो, धर्मनिरपेक्षताको आँधीहुरी देशमा आएको थियो। युरोपियन आइएनजीओहरूले नेपालका तमाम नीति निर्माण तहमा हस्तक्षेप गरेर बसिराखेको अवस्था थियो। त्यस्तो अवस्थामा सीबी गहतराजले चाहे अनुसारको फैसला हुनु स्वाभाविक हो, अनौठो कुरा थिएन। तर पछि विरोध भयो, के भयो, कता भयो र त्यही मौकामा अथवा त्यही वातावरणभित्र सीबी गहतराजले र उनको टिमले इसाईहरूको छुट्टै चिहान हुनु पर्यो, छुट्टै समाधिस्थल हुनु पर्यो भनेर हार गुहार गरेको र 10 लाख अमेरिकन डलर नेपाल आयो। अब विडम्बनाको कुरो के छ भने 2066 सालदेखि 2083 सालसम्म आइपुग्दा 17 वर्ष बितिसक्यो। यो 17 वर्षमा काठमाडौँभित्रका इसाईहरू अहिले पनि अन्तिम संस्कार गर्न पशुपतिनाथकै शरणमा पुग्न बाध्य छन्। अघिल्लोचोटि मैले दुईटा भिडियो राखेको थिएँ। एउटा भिडियो मलाई कसैले पठाउनु भएको थियो। त्यो भिडियोमा एक इसाई महिलाको इसाई पद्धति अनुसार नै आर्यघाटमा अन्तिम संस्कार भइरहेछ। त्यसपछि मैले एउटा विश्लेषणात्मक भिडियो अपलोड गरेँ। त्यो विश्लेषणात्मक भिडियोको औचित्य चाहिँ पशुपति क्षेत्र विकास कोष आफ्नो दायित्व इमान्दारिताका साथ निर्वाह गरिरहेको छैन भन्नु मात्रै थियो। र त्यसको एउटा आधार मैले त्यो इसाई महिलाको अन्तिम संस्कार गरिरहेको दृश्यलाई पनि बनाएको थिएँ, मानेको थिएँ। तर अन्य विशेष प्रमाणहरू थिए, अन्य मुख्य मुख्य प्रमाणहरू त्यहाँ भिडियोमा थिए। र अनेक थरी कमेन्टहरू आए। अनेक थरी कमेन्ट मध्ये केही विचित्र कमेन्टहरू पनि थिए जहाँ मानवताको पनि दुहाई दिइएको थियो। युरोप अमेरिकाको उदाहरण दिँदै त्यहाँ हिन्दू मर्यो भने इसाईहरूकै समाधि स्थलमा लगेर हिन्दू परम्परा अनुसारै अन्त्येष्टि गरिन्छ र त्यसो गर्दाखेरि उनीहरूले विरोध गर्दैनन् भने नेपालमा पशुपतिनाथमा गएर इसाईले शवदाह गर्दा किन विरोध गर्नु पर्यो भनेर। खासमा मैले त्यो घटनाको अथवा इसाईले पशुपतिनाथमा गएर लास जलाउने विषयको विरोध गरेको पनि होइन। म त सबै सबै इसाईहरूलाई के भन्छु भने हिन्दूहरूको अन्तिम संस्कार गर्ने ठाउँमा जानुस् र शवदाह नै गर्नुस्, किनभने युरोप अमेरिकामा अब त्यो लास गाड्नको लागि जमिन पर्याप्त मात्रामा चाहिने भएको हुनाले लास गाड्दै गाड्दै जाने भने एक दिन त सारा संसार लासै लासले भरिन्छ भनेर उता पनि अब लास जलाउनेतिर चाहिँ गइसके। सरकारले नै लास जलाउन प्रेरित गर्छ। विश्वका धेरै धनी देशहरू जसले चाहिँ यो शव गाड्ने परम्पराले गर्दा त्यहाँ शव गाडेपछि पक्की चिहान बनाउँछन्, त्यसो हुँदाखेरि यसले चाहिँ अब राम्रो नगर्ने भयो भनेर लास जलाउनकै लागि प्रेरित गर्छ। त्यो र अन्तिम संस्कारको विषयमा मेरो कुनै आपत्ति होइन। खालि कुरो के हो भने पशुपतिनाथमा यदि अन्तिम संस्कारका लागि पुग्नु छ भने पशुपतिनाथका बारेमा अनर्गल कुरा किन गर्नु? पशुपतिनाथमा गएर तथानाम क्रियाकलाप किन गर्नु? खालि मेरो भनाइ त्यति मात्रै हो। यदि इसाई अगुवाहरू, इसाई पास्टरहरूले पशुपतिनाथका बारेमा के बोलेका छन् भन्ने कुरा तपाईँले हेर्नुभयो, तिनका ती बाणी सुन्नुभयो भने बल्ल तिनको मन कति कालो छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। विषयवस्तु त्यति मात्रै हो, अरू केही पनि होइन। बस पशुपतिनाथकै शरणमा जानु छ यदि भने जेसुकै कारणले होस् पशुपतिनाथलाई सम्मान गर्नुहोस्। नैतिकता भन्ने कुरा पनि थोरै हुनुपर्छ मान्छेमा। अब यो जुन मैले अहिले घटना सुनाएँ, 10 लाख अमेरिकन डलर नेपाल ल्याएको 2066 सालमा र अहिलेसम्म त्यो चिहानको बारेमा इसाईहरूलाई नै जानकारी नभएको भन्ने कुरा यो हिमाल खबर पत्रिकाले पनि छापेको समाचार हो। Centre for Investigative Journalism Nepal भन्ने संस्थाले पनि छापेको समाचार हो। यो समाचार तयार पार्ने व्यक्ति चाहिँ मनबहादुर बस्नेत। र अघिल्लोचोटि क्रिस्चियन महासङ्घको चुनाव भइरहेको बेलामा चरीबहादुर गहतराजलाई यो आरोप लाग्यो कि त्यो 10 लाख डलर खै भन्ने आरोप लाग्यो र क्रिस्चियन अगुवाहरूले नै चरीबहादुर गहतराजलाई भ्रष्टाचारी घोषणा गरे, उनले भ्रष्टाचार गरेका हुन् भने। र अहिले क्रिस्चियन महासङ्घको अध्यक्ष अरू कोही छ। इसाईका अगुवाहरू, इसाईको चाहिँ जुन मुखिया संस्था, अभिभावक संस्था हो, उसले चाहिँ चिहान बनाउने नाममा पैसा पनि ल्याउने र त्यो पैसा घपला गर्ने, कहाँ गयो कता गयो कसैलाई थाहा नहुने, अनि फेरि आफै चाहिँ लास गाड्न पशुपतिमा आँखा गाड्ने, हैन, आफै फेरि पशुपतिनाथको बारेमा नानाथरी कुरा गर्ने इसाईका अगुवाहरू। अनि हामीले कमसे कम पशुपतिनाथको सम्मान गर न त भन्दाखेरि फेरि धार्मिक स्वतन्त्रता, हैन, मरेपछि के को धर्म लगायतका चाहिँ तर्क गर्न थाल्ने। सत्य हो, मरेपछि कसैको कुनै धर्म हुँदैन, तर जसको बारेमा अनेक चाहिँ नचाहिँदा नचाहिँदा कुरा तपाईँको अगुवाहरूले गरेका छन् त्यसकै शरणमा यदि जानु छ भने फेरि अलिकति भए पनि सम्मान गर्न चाहिँ जान्नुपर्छ। र बाध्यता तपाईँहरूको पशुपतिको शरणमा जानु बाध्यता होइन, तपाईँहरूलाई बाध्यतामा पारिएको छ। कसरी पारिएको छ मैले एउटा उदाहरण तपाईँहरूलाई दिएँ। यदि त्यो 10 लाख अमेरिकन डलर आजको दिनमा 15 करोड हाराहारीको पैसा, 66 सालमा 10 करोड हाराहारीको पैसा त्यो जुन शीर्षकमा ल्याइएको थियो त्यो शीर्षकमा सदुपयोग भएको भए न मैले यो भिडियो बनाइराखेको हुन्थेँ, न आज तपाईँहरूसँग यो बहस चलिराखेको हुन्थ्यो, न तपाईँहरूले आफ्नो बाध्यता देखाउनु पर्ने, गुनासो पोख्नुपर्ने ठाउँ रहन्थ्यो, न पशुपतिनाथमा इसाईका पक्की चिहान बन्थे, न विषय अगाडि बढ्थ्यो होला। तपाईँका अगुवाहरू कस्ता कुरामा चाहिँ पैसा बटुल्छन् र खर्च गर्छन् भन्ने म एउटा अर्को उदाहरण दिन्छु। बजिन्दर सिंहलाई कैलाली बोलाइयो। बजिन्दर सिंह आफूलाई प्रोफेट भन्छ, इन्डियामा खुबै नाम चलेको थियो। अहिले एकजना महिलासँग यौन दुर्व्यवहार गरेको चक्करमा जेलमा छ र हल्ला गरियो त्यहाँ वरिपरि। बजिन्दर सिंहले चाहिँ सबै प्रकारका रोग निको पार्छ, जसलाई रोग निको पार्नु छ पैसा तिर्न पर्छ भनेर। त रोग निको पार्न चाहने मान्छेहरूबाट लाखौं रुपियाँ उठाइयो। 10 करोड रुपियाँ बोकेर बजिन्दर सिंह इन्डिया टाप, जसले त्यो कार्यक्रम आयोजना गरेका थिए नेपालका इसाईका अगुवाहरू, तिनीहरू समातिए, केस पर्यो ठगीको। अब एउटा बाइबल सोसाइटीको केस छ त्यस्तै, 5 करोड रुपियाँ घोटाला गरेको, त्यसमा पनि चर्कै बहस भयो इसाई समाजभित्र। इसाईहरूले नै भिडियो बनाएर हाल्न थाले, स्टाटस लेख्न थाले, हल्ला गर्न थाले, 5 करोड घोटाला भयो भनेर। हो, यस्ता विषयमा खर्च गर्न तपाईँहरूसँग जति पनि पैसा छ। अघिल्लोचोटि एउटा समाचार आएको थियो, समाज कल्याण परिषदबाट 22वटा इसाई संस्थाले 3 अर्बभन्दा बढी रुपियाँ मिसनरी कार्यकै लागि भनेर भित्र्याए भनेर।
3 अर्बभन्दा बढी रुपियाँ। त यस्ता यस्ता शीर्षकमा खर्च गर्न पैसा हुन्छ। समाधि स्थल निर्माण गर्नका लागि इसाई संस्थाहरूसँग पैसा हुँदैन, इसाई संस्थासँग कुनै दाता हुँदैन। अनि समाधि स्थलको कुरो आएपछि त्यसै सरकारले उपलब्ध गराउनुपर्छ भन्ने, स्थानीय सरकारले उपलब्ध गराउनुपर्छ भन्ने, हैन, भएन त के गर्नु भन्ने, सामुदायिक वनमा छिर्ने हो कि पशुपतिनाथमा छिर्ने हो कि, अनि फेरि त्यही पशुपतिनाथको चाहिँ हुलुज्जत गर्ने, त्यही पशुपतिनाथको बारेमा चाहिँ मन लाग्दै टिप्पणी गर्दै हिँड्ने, यो त जुन थालमा खायो त्यही थालमा आची गर्यो भने जस्तो कुरो हुन्छ। श्लेष्मान्तक वन जहाँ चरीबहादुर गहतराजले लास गाड्न पाउनुपर्छ भनेर सर्वोच्चमा उजुरी दिएको थियो र माओवादीको धर्मनिरपेक्षताको युरोपियनको रापतापमा त्यो चाहिँ अदालतले निर्णय गराएको थियो। त्यो वन केवल वन होइन, त्यो वन पशुपतिनाथसँग जोडिएको धार्मिक वन हो। त्यहाँभित्र गिरी, पुरी, भारती, सरस्वती, किराँती बाहेक अरूलाई सब गाड्नको लागि, समाधि स्थल निर्माण गर्नका लागि निषेध हो। तथापि सनातन धर्मावलम्बीहरूलाई खुकुलो थियो। तर पशुपतिनाथसँग क्रिस्चियनको त कुनै साइनो होइन, गोरु बेचेको साइनो पनि होइन। पशुपतिनाथप्रति नेपालका इसाई सकारात्मक पनि होइनन्, पाए जति नकारात्मकै कुरा गर्ने हो। तपाईँका पास्टरहरूले, तपाईँका अगुवाहरूले पशुपतिनाथको बारेमा कहीँ सकारात्मक बोलेको मैले देखेकै छैन। अनर्गल, नकारात्मक, घिनलाग्दा कुरा मात्रै गरेका छन्। त्यो क्षेत्रमा तपाईँहरूले टेक्नै नहुने हो। तथापि मानवीयताको दृष्टिले तपाईँहरूले अन्तिम संस्कार गरेको विषयमा म व्यक्तिगत रूपले चाहिँ आपत्ति होइन र श्लेष्मान्तक वनमा इसाईले लास गाड्न पाउनु हुँदैन भन्ने कुरामा चाहिँ प्रष्टै हो। शवदाह गर्न चाहनुहुन्छ भने शवदाह गर्न पाउनुपर्छ भन्नेमा पनि म प्रष्टै हो। त्यो इसाई मित्रहरू, तपाईँका अगुवाहरूले कसरी तपाईँहरूलाई मूर्ख बनाएर आर्थिक लाभ लिइराखेका छन् भन्ने कुरा मैले यहाँ तीन चारवटा उदाहरण दिएँ। बुझ्नका लागि यी उदाहरण काफी छन्। त्यो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँका अगुवाहरूले चाहे भने तपाईँहरूका लागि समाधिस्थल बनाउन नसक्ने चाहिँ होइनन्, तर उनीहरू जानीबुझी समाधिस्थल बनाउन चाहँदैनन्, किनभने समाधिस्थलले महिनै पछि भेटी दिँदैन। समाधिस्थल देखाएर बारम्बार डोनेसन सङ्कलन गर्न सकिँदैन। उनीहरूले जानेको के हो त भन्दाखेरि कन्भर्जन गराउनेसम्मको जिम्मेवारी लिने हो। कन्भर्ट भइसकेपछि चर्च आइराख्छ, भेटी दिइराख्छ, भेटी सङ्कलन भइराख्छ। मरेपछि जेसुकै गरून्, जहाँसुकै लगेर गाडुन्, हाम्रो सरोकार होइन भन्ने प्रकारको अहिलेसम्म तपाईँका अगुवाहरूको मनस्थिति देखिएको छ। होइन भने समाधिस्थल निर्माणका लागि उठाएका पैसा कहाँ गए त? जवाफ तपाईँहरूले नै खोज्नुहोला।